यो कार्यक्रम सुरु त भइसकेको छ। सारा सिक्किमभरि विभिन्न जग्गामा विभिन्न हाम्रो जिम्मेदार व्यक्तित्वहरूले, लिडर्सहरूले, युथ्सहरूले, जो पनि सिक्किमका जिम्मेदार नागरिकहरू छन्, यो अभियानलाई हामीले सिरियसली लिएको छौँ। गभर्मेन्ट सिरियस छ र यो कार्यक्रम सिङताममा, विशेष गरी सिङताममा हामी धेरै अगाडिदेखि हामी यो गर्ने कार्यक्रम गर्दै सोचिरहेको थियौँ, तर कतिवटा कारणवश हामीलाई समय त्यति उचित नभएर आज हाम्रो नगर पञ्चायत यहाँ सिक्किम तपाईँको बजार के अरे Sikkim police, health, roads and bridge सबै हामी धेरै दिन अगाडिदेखि यो प्रोग्राम लाई अगाडि ल्याउने सोचेर आज हामीले यो प्रोग्राम सुरु गरिरहेको छौँ।
सर, नशालु पदार्थलाई बढ्दो जुन प्रकारको अहिले भइरहेछ गतिविधिलाई रोकथामको लागि पहलहरू अलिकति उपायहरू।
अब यसमा त सबै नागरिकहरू जम्मै सबैजनाले नै यसमा सबैले यसमा ध्यान दिनुपर्ने कुरा छ। एकजना कसै व्यक्तिले यसलाई रोक्न सक्ने कुरो छैन। तर अब जुन प्रकारले अहिले हाम्रो उदाहरणको निम्ति गान्तोक सिआरी कन्स्टिट्युएन्सीका माननीय विधायक तेन्जिङ लाम्ताज्यूले सुरु गर्नुभएको, उहाँले यो मुहिम सुरु गर्नुभएको छ। त्यसरी नै विभिन्न निर्वाचन क्षेत्रका मन्त्री विधायकहरूले आफ्नो पार्टी कार्यकर्ताहरूसँगै यो कार्यक्रम सुरु गरेको छ। विशेष लाम्ता सरले यो एउटा नयाँ एउटा उहाँले मुहिम गर्नुभएको छ, जसले पनि यो विशेष गरिकन यो खाने भन्दा पनि यो डिल गर्ने, जसले यसलाई ओसार पसार गरेर यसलाई जहाँ पुऱ्याउँछ कन्ज्युमर जसले खान्छन् त्यसकोमा त्यो जसले पनि गर्दैछ त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिका घरहरूमा त्यहाँ एमएलए साहब, हाम्रो सिआरी एमएलए साहबले त्यस्ता घरहरूमा त्यो घरहरूलाई नै बहिष्कार गर्ने, त्यो घरहरूमा बिजुलीको सप्लाईहरू बन्द गर्ने, वाटर सप्लाई बन्द गर्ने यस्ता मुहिमहरू सुरु भइसकेको छ। यो चिजहरूलाई हामी निहालेर हेर्दैछौँ, यो चिजहरूले कतिको यसलाई रोक्न सक्छ र हामी पनि यो कतिवटा कुरा अरू अरू ठाउँ जहाँ जहाँ यो प्याडलर्सहरू जो जो पनि यो ड्रग्स डिलर्सहरू छ यिनीहरूलाई हामी कन्ट्रोल गर्नेछौँ। र विशेष गरी हामी रङ्फू मल्ली चेकपोस्टमा सिक्किम पुलिसले एकदमै सिरियसली लिएर अहिले ठुल्ठुलो उनीहरूको यो सामानहरू उनीहरूको जुन चाहिँ ओसार पसार त्यसलाई पक्रिरहेको छ। विशेष गरी सिक्किम पुलिसलाई हामी धन्यवाद दिन त चाहन्छौँ सिक्किम सरकारको तर्फबाट। उहाँहरूले अहिले हालमा साउथ एसपीले जुन चाहिँ ठुलो एउटा यो जुन चाहिँ ड्रग्सको उहाँले पक्रिनु भएको छ, त्यसरी रङ्फूमा पनि भइरहेको छ। हामी टोटल्ली सिक्किम पुलिसलाई हामी हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, हाम्रो युवाको तर्फबाट, हामी नागरिकको तर्फ, विद्यार्थी तर्फबाट सिक्किम पुलिसलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई कुनै परिआएको खण्डमा हामी सरकार सिक्किम पुलिसको अगाडि खडा उत्रिनेछौँ।
सर, अब अन्तमा सिङताम खामदोङका नागरिकलाई एउटा अपिल गरिदिनुहोस् यो ड्रग्स।
र आदरणीय 17 खामदोङ सिङतामका नागरिक बाबुआमा, दाजुभाइ, दिदीबहिनी तथा विद्यार्थी हजुरहरूलाई म एउटा विधायकको भएको हैसियतमा म दस औँली जोडेर निवेदन गर्न चाहन्छु, यस्तो नचाहिँदो चिजहरूको युज जुन चाहिँ भाइ बहिनीहरू जो पनि जसले पनि गर्दैछन्, यो चिजलाई रोक्नको निम्ति हजुरहरूले हामीलाई सिक्किम सरकारलाई, सिक्किम पुलिसलाई सहायता गरिदिनु भनी म अनुरोध गर्दछु।
विशेष तपाईँलाई भन्नुपर्दाखेरि हामीलाई यो र्याली अर्गनाइज गर्नु भनेर हाम्रो क्षेत्र विधायक तथा माननीय मन्त्री एनबी दाहालज्यूको निर्देशमा गरिएको हो। अघि उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। उहाँको कतिवटा व्यवस्था यो अलिकति यो भोलिको प्रोग्रामले गर्दा उहाँ र्यालीबाट गान्तोक जानुभयो। र हामीले यो गर्नुको मोटिभ के छ भने है, सिङताम बजारलाई नशामुक्त अनि यो हाम्रो र्याली अगेन्स्ट ड्रग एब्युज हो। अनि हामीले मेन्टल हेल्थ अवेरनेस प्रोग्राम पनि गरेको हो। हाम्रो खास उद्देश्य के थियो भने है, सिङताम बजारमा अहिले पुलिसले राम्रो काम गर्दैछ। सिङताम पुलिसले ड्रग्स एकदम रातारात दिन ड्रग्सहरू पक्रिरहेको तपाईँले रिपोर्ट देख्नुहुनेछ है। अनि हामी सिङतामलाई चाहिँ ड्रग्स नशामुक्त सिङताम बनाउँ भन्ने हाम्रो प्रयास हो यो। र आज हामीलाई साथ दिनुहुनेछ, यस हाम्रो र्यालीमा साथ दिनुहुने सिङताम नगर पञ्चायत अनि सिङताम पुलिसले प्रोग्राम अर्गनाइज गरेको हो। र हामीलाई साथ दिनुहुने सिङताम फरेस्टका आरओ साहबको टिम अनि फुड एन्ड सिभिल सप्लाईको टिम अनि सिङताम हस्पिटल अनि तपाईँको स्कुलहरूले साथ दिएको छ हामीलाई यसमा।
अब यस्तो खालको कार्यक्रममा तपाईँले निरन्तरता दिने भविष्यमा के छ योजना?
हामीहरू सिङताम नगर पञ्चायतले हामीले एउटा एन्टी ड्रग्स स्क्वाड भनेर बनाएको छौँ। हामीले एभ्री वार्डमा 10-10जना मेम्बरहरू हामीले बनाएको छौँ। त्यसमा के छ भने 8जना हाम्रो सिभिलियन छ, 2जना पुलिस छ। यो 8जनाको काम चाहिँ के हो भने चाहिँ 10जना काम चाहिँ के हो भने कहीँनिर ड्रग्सको बेचबिखन हुन्छ, कोही नयाँ मान्छे आयो भने उहाँले कि नगर पञ्चायतलाई रिपोर्ट गर्छ कि थाना रिपोर्ट गर्छ, त्यो अनुरूप हामीले एउटा एन्टी ड्रग्स स्क्वाड टिम भनेर बनाएको छ, एभ्री वार्डमा बनाएको छौँ हामीले।
अब यो ड्रग्स रोक्नुको लागि अथवा ड्रग्सलाई नियन्त्रण कन्ट्रोल गर्नुको लागि चाहिँ अरू अरू उपायहरू के के गर्नु भएको छ तपाईँ?
हामी नगर पञ्चायतले हिजो मात्र हाम्रो बिओसी बसेको थियो, त्यसमा हाम्रो सिङताम नगर पञ्चायतको एमयु साहब उज्जवल सर हुनुहुन्थ्यो र हामीले के फैसला गऱ्यौँ भने यो जो ड्रग्स बेचबिखन गरेर कतिजनाको घर चलिरहेको छ उनीहरूलाई हामीले के भनेको छौँ भने तपाईँहरू कुनै व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई केही फाइनेन्सियल सहायता छ भने सिङताम नगर पञ्चायतबाट हामी पनि उहाँहरूलाई सहायता गर्नु रेडी छौँ। उहाँहरू मेन लाइन स्ट्रिम लाइनमा जोड्नु चाहनुहुन्छ भने, हामी समाजमा जोड्नु चाहनुहुन्छ भने सिङताम नगर पञ्चायतले उहाँहरूले के व्यवसाय गर्छ र हामी पनि त्यही हिसाबले उहाँहरूलाई सहायता गर्नु तयार छौँ।
ड्रग्स एकदमै चिन्ताको विषय हो, त्यसैले यसलाई अब रोकथाम गर्नुको लागि र जनतालाई तपाईँले चाहिँ अब सचेतनाको लागि चाहिँ के भनेर आह्वान गर्न चाहनुहुन्छ?
म के भन्छु भने है, अब तपाईँलाई के लाग्छ भने पल्लो घरले बेच्यो अल्लो घरले खायो भने यो घर खुसी नहुनुहोस्। तपाईँले अल्लो घरले खाए पनि पल्लो घरले खाए पनि तपाईँले थानामा तथा नगर पञ्चायत रिपोर्ट गर्नुहोस्। हामी उहाँलाई कानुनी कारवाही गरेर हुन्छ कि यता रिह्याबतिर हालेर हुन्छ कि यिनीहरूलाई हामी सम्झिने कोसिस गर्छौँ।